कोरोना संक्रमण बढ्दै गएसँगै निषेधाज्ञामा केही कडाई गरिँदै राति 8 बजेपछि सवारी साधन चलाउन नदिने उपत्यकाका सिडिओहरुको निर्णय। लोक सेवाले शाखा अधिकृतका लागि गरेको विज्ञापन पदपूर्ति प्रक्रिया अघि नबढाउन सर्वोच्चको अन्तरिम आदेश। अफ्गानिस्तानमा सामानगन प्रान्त पनि तालिबानको नियन्त्रणमा, 4 दिनमा 6वटा प्रान्तको राजधानी विद्रोहीको कब्जामा। भिडभाडका कारण कोरोना संक्रमण बढ्दै गएपछि जारी निषेधाज्ञाको मोडल परिवर्तन गर्न थालिएको छ। काठमाडौँ उपत्यकामा बिहिबारदेखि राति 8 बजेपछि सवारी साधन चलाउन निषेध गरिएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको आज बसेको बैठकले अति आवश्यक बाहेकका सवारी साधनहरू चलाउन निषेध गर्ने निर्णय गरेको हो। बैठकले उपत्यकामा भदौ 8 गतेसम्म निषेधाज्ञा थप्ने निर्णय पनि गरेको छ। हाल जारी निषेधाज्ञा भोलि बुधबार सकिँदैछ। अरू निर्णयहरू साबिकै भएको बताइएको छ। सर्वोच्च अदालतले लोकसेवा आयोगले संघको शाखा अधिकृतमा पदका लागि गरेको खुल्ला विज्ञापनको पदपूर्ति प्रक्रिया तत्काल अघि नबढाउन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशहरू तेजबहादुर केसी र डाक्टर कुमार चुडालको संयुक्त इजलासले 2076 माघमा 560 र 2077 माघमा 114 गरी 674 रिक्त पद पूर्तिका लागि आयोग गरेको विज्ञापन अघि नबढाउन अन्तरिम आदेश जारी गरेको हो। आयोग विरुद्ध अर्जुन घिमिरेले दायर गरेको रिट निवेदनमा उक्त आदेश भएको हो। कर्मचारी समायोजन गर्दा सङ्घमा भएका 34 जना शाखा अधिकृतलाई दरबन्दी नभएको भन्दै स्थानीय तहमा पठाइएको थियो। रिक्त पद हुँदाहुँदै आफूलाई स्थानीय तहमा पठाइएको र ती 34 जना भन्दा पछि आएका सङ्घमा वरिष्ठ हुने भएकाले समानता र प्रशासनिक न्यायको दृष्टिले कानुन सम्मत नहुने हुँदा आफूलाई पनि सङ्घमा समायोजन गर्नुपर्ने रिट निवेदकको माग थियो। ती 34 जना शाखा अधिकृतले विज्ञापन हुनुभन्दा अगाडि आफूहरू सङ्घमा नै रहन चाहेको निवेदन दिएको तर त्यसको सुनुवाई नभएको रिट निवेदनमा छ। अदालतले सङ्घमा ती निवेदकको समायोजन नगरी विज्ञापन प्रक्रिया अगाडि नबढाउने आदेश दिएको छ। सरकारले सार्वजनिक गरेको साझा न्यूनतम कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघले सकारात्मक रूपमा लिएको छ। सरकारले खोपको वितरण, उत्पादनमूलक उद्योगलाई बढावा, लगानीलाई प्रोत्साहन, साना मझौला उद्यमको प्रवर्धन र आर्थिक क्षेत्र सम्वर्धन विधेयक पारित गर्न तदारुकता देखाउनु उद्यमशीलताका विकासका लागि सकारात्मक रहेको महासंघले जनाएको छ। आगामी असोजसम्ममा एक तिहाई नागरिकलाई र चैत मसान्तसम्ममा खोप लगाउन योग्य सबै नेपालीलाई निशुल्क खोपको व्यवस्था गर्ने काम निकै सराहनीय रहेको महासंघले जनाएको छ। तर महासंघले बारम्बार आग्रह गर्दा पनि फ्रन्टलाइनमा रहने उद्यमी, व्यवसायी र श्रमिक वर्गलाई खोपको प्राथमिकतामा नराखिएकोमा आपत्ति जनाएको छ। लघु, साना तथा मझौला उद्योगहरूलाई वित्तीय पहुँच, दर्ता तथा कर प्रणाली सहज बनाउँदै त्यस्ता उद्योगहरूको बजार पहुँच बढाउने भन्ने विषयलाई महासंघले स्वागत गरेको छ। आर्थिक क्षेत्रसँग सम्बन्धित विचाराधीन सबै विधेयक 3 महिनाभित्र पारित गर्ने कुराले निजी क्षेत्र उत्साहित भएको छ। महासंघ आफ्ना सुझाव समेत समावेश हुने गरी आर्थिक क्षेत्रको विकासका लागि महत्त्वपूर्ण ऐन कानुन बन्नेमा विश्वस्त छ। वित्त तथा मौद्रिक नीतिमा सुधार गरी बैंक तथा वित्तीय क्षेत्रको विकास गर्ने, सङ्कटग्रस्त उद्योगको ब्याज मिनाहा गर्ने तथा रुग्ण उद्योगलाई राम्रो प्रतिफल दिन सक्ने गरी सञ्चालन गर्ने वातावरण तयार गर्ने विषय पनि कार्यक्रममा उल्लेख छ। औद्योगिक सुरक्षाको व्यवस्था गर्ने विषय पनि सकारात्मक रहेको महासंघले जनाएको छ। विद्यार्थीलाई कोरोना विरुद्ध खोप लगाएर मात्रै परीक्षा लिन माग गर्दै विद्यार्थीले काठमाडौँको पद्मकन्या क्याम्पसमा प्रदर्शन गरेका छन्। परीक्षा दिन गएका विद्यार्थीले आज बिहान क्याम्पसको गेट बाहिर प्रदर्शन गरेका हुन्। उनीहरूले केही बेर गेट बाहिर सडकमा धरना पनि दिएका थिए। प्रदर्शनमा उत्रिएका विद्यार्थीहरू र प्रहरीबीच धकेला धकेल पनि भएको छ। केही प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा पनि लिएको छ।
विद्यार्थीले भौतिक उपस्थितिमा परीक्षा गर्दा कोरोना सर्ने जोखिम भएकोले परीक्षा सार्न माग गरिरहेका छन्। तर त्रिवीले भदौ 5 सम्मका परीक्षा नसर्ने बताइसकेको छ। कोरोना संक्रमण बढेको कारण देखाएर साउन 31 देखि भदौ 9 सम्म हुने भनेको कक्षा 12 को परीक्षा स्थगित भए पनि कक्षा 11 र त्रिवी लगायत विभिन्न विश्वविद्यालयले भने परीक्षा भौतिक रूपमै विद्यार्थीलाई उपस्थित गराएर सञ्चालन गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाले घर जग्गा र सम्पत्ति कर नतिर्ने ठूला करदाताको सेवा बन्द गरिने भएको छ। नगरपालिकाले विगत 28 वर्षदेखि कर नतिर्ने करदातालाई सार्वजनिक सूचना मार्फत सम्पर्कमा आउन आग्रह गर्दै आएको छ। गत असार 16 गते कामपाले पहिलो चरणमा कर तिर्न आनाकानी गरेका 20 ठूला करदाताको नाम सार्वजनिक गरेको थियो। यसपछि केही सम्पर्कमा आए। आउने मध्ये केहीले पहिलो किस्ता स्वरूप केही रकम बुझाएका छन् भने केहीले विवरण पेश मात्र गरेका छन्। कतिपयले विवरण पेश गर्ने समय माग गरेका छन् भने कतिपय अझै सम्पर्कमा नआएका बताइएको छ। सम्पर्कमा आएका मध्ये 4 व्यापारिक प्रतिष्ठानले पहिलो चरणमा हालसम्म 1 करोड 53 लाख राजस्व बुझाएका छन्। नाम सार्वजनिक गरिएका करदाता मध्ये सबैभन्दा धेरै वडा नम्बर 1, 7, 27, 28 र 30 का छन्। कतारको हमाद अन्तर्राष्ट्रिय विमानस्थल संसारकै सर्वोत्कृष्ट विमानस्थल चुनिएको छ। विमानस्थलहरूको मूल्याङ्कन एवं वरीयता निर्धारण गर्दै आएको स्काइट्र्याक्स कम्पनीले हिजो सार्वजनिक गरेको सूचीमा कतारको हमाद एयरपोर्ट शीर्ष नम्बरमा रहेको हो। झन्डै एक दशकमा पहिलो पटक सिङ्गापुरको चाङ्गी एयरपोर्टको वरीयता खस्केको छ। लगातार शीर्ष स्थानमा रहँदै आएको चाङ्गी यसपटक तेस्रो नम्बरमा झरेको छ। कतार सरकार र कतार एयरवेजको लगातारको लगानी र सुधारपछि हमाद एयरपोर्ट शीर्ष स्थानमा उक्लिएको हो। यसपटकको वरीयतामा हमाद र चाङ्गीको बीचमा दोस्रो स्थानमा जापानको टोकियो हानेदा एयरपोर्ट आएको छ। शीर्ष 10 स्थानमा जापानका 3वटा विमानस्थल हानेदा, नारिता र कान्साई परेका छन्। यसैगरी दक्षिण कोरियाको इन्चियोन, जर्मनीको म्युनिख, स्विजरल्यान्डको जुरिच, लन्डनको हिथ्रो र हङकङ विमानस्थल पनि शीर्ष 10 को सूचीमा परेका छन्। अफगानिस्तानमा तालिबान विद्रोहीले समानगन प्रान्तको राजधानी आएबक सहर पनि नियन्त्रणमा लिएको छ। यो सँगै तालिबानले पछिल्लो 4 दिनमा 6वटा प्रान्तीय राजधानी कब्जामा लिन सफल भएका छन्। तालिबान लडाकुहरूले यसअघि 5वटा प्रान्तीय राजधानी नियन्त्रणमा लिइसकेको दावी गरेका छन्। तालिबानले कब्जामा लिएका सहरहरूमा तालिबान लडाकु र अफगान सेनाबीच सङ्घर्ष भने जारी नै छ। लडाकुहरूले कुन्दुज प्रान्तको प्रहरी मुख्यालय, गभर्नरको कार्यालय, कारागार लगायत समेत नियन्त्रणमा लिइसकेका छन्। तालिबान लडाकुहरूले अहिलेसम्म कुन्दुज, तखार, जौजान, निमरोज, सारेपोल र सामानगन प्रान्तमा विजय हासिल गरेका छन्। हेरात, कान्दाहार र हेलमन्द प्रान्तको अधिकांश भागमा पनि तालिबान विद्रोहीकै पकड छ। कोरोना संक्रमण बढ्दै गएसँगै निषेधाज्ञामा केही कडाई गरिँदै राति 8 बजेपछि सवारी साधन चलाउन नदिने उपत्यकाका सिडियोहरुको निर्णय। लोक सेवाले शाखा अधिकृतका लागि गरेको विज्ञापन पदपूर्ति प्रक्रिया अघि नबढाउन सर्वोच्चको अन्तरिम आदेश। अफगानिस्तानमा समानगन प्रान्त पनि तालिबानको नियन्त्रणमा, 4 दिनमा 6वटा प्रान्तको राजधानी विद्रोहीको कब्जामा।